38को 1देखि 5लाई पाठ गरिदिनेछु। र यो समयमा चाहिँ हामी आफ्नो अवस्थामा खडा भएर हाम्रो राजाको महिमाको निम्ति हामी ईश्वरलाई सुरु गर्दछौँ। यसरी लेखेको छ, हे परमप्रभु, म आफ्नो सारा हृदयले तपाईँको प्रशंसा गर्नेछु। तपाईँका सामुन्ने म त तपाईँको प्रशंसा गर्नेछु। म तपाईँको पवित्र मन्दिरतिर फर्केर दण्डवत गर्नेछु र तपाईँको करुणा र विश्वसनीयताको निम्ति तपाईँको नाउँको प्रशंसा गर्नेछु। किनभने तपाईँले आफ्नो नाउँ र आफ्नो वचन सबै कुरामाथि उच्च पार्नुभएको छ। जब मैले तपाईँलाई पुकारेँ, तपाईँले मलाई जवाफ दिनुभयो। तपाईँले मलाई साहसिलो आँटिलो पार्नुभयो। तपाईँको मुखका वचन सुन्दा, हे परमप्रभु, पृथ्वीका समस्त राजाहरूले तपाईँको प्रशंसा गरून्। तिनीहरूले परमप्रभुका मार्गहरूको जय जयकार गरून्, किनकि परमप्रभुको महिमा महान छ।
यस यो समयमा परमेश्वर, हामी तपाईँको सुन्दरतालाई प्रभु हामी आवाज
सारा जगतको, सारा प्राणी।
हामी चुप रहन सक्दैनौँ। हामी नगाइकन रहन सक्दैनौँ परमेश्वर।
सारा
प्रभु, हामी तपाईँको अगाडि आवाज नखोले तापनि प्रभु, सुन्नुहुने चाहिँ परमेश्वर तपाईँ हुनुहुन्छ। साँच्चै नै हरेकको हृदयको सुस्केरा र हाम्रो जीवनलाई जान्ने चाहिँ परमेश्वर तपाईँ मात्र हुनुहुन्छ। प्रभु, हामी जीवनको हरेक परिस्थितिमा, हरेक मोडहरूमा प्रभु, हामी तपाईँलाई नसम्झिकन, तपाईँलाई स्मरण नगरिकन प्रभु, अनि तपाईँको नामको जय जयकार नगरिकन प्रभु, हामी रहन सक्दैनौँ। किनभने आजको दिन, यो जीवन, यो समय तपाईँ परमेश्वरले दिनुभयो। तपाईँलाई उचाल्नको निम्ति प्रभु, तपाईँले हामीलाई योग्य बनाउनुभयो। परमेश्वर, हामी तपाईँलाई धन्यवाद नदिकन रहन सक्दैनौँ। परमेश्वर पिता, तपाईँले हाम्रो निम्ति बगाउनु भएको त्यो थोपा थोपा रगतको लागि प्रभु, हामी हाम्रो जीवन प्रभु, हामी तपाईँको नोकर जस्तै भएर काम गरे तापनि तपाईँको त्यो प्रेमको ऋण हामी तिर्न सक्दैनौँ। हामी तपाईँको प्रेमको ऋणी भएको छौँ परमेश्वर। ओ प्रभु, तपाईँ परमेश्वरले हामीलाई कुनै पनि प्रस्ताव बिना नै प्रेम परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ परमेश्वर।
हामी तपाईँलाई धन्यवाद नदिकन रहन सक्दैनौँ परमेश्वर, किनभने हामी जस्तो पुरानमा फ्याँकिएको फोहोरलाई प्रभु तपाईँले उठाउनुभयो। हामी जस्तो कामै नलाग्ने मानिसहरूलाई प्रभु आज तपाईँको महिमाको निम्ति तपाईँले योग्यको तुल्याउनुभयो। प्रभु, साँच्चै नै आज तपाईँले हामीलाई बलवान तुल्याउनुभएको छ। अनि हामीलाई आफ्नो परमेश्वर गोडाहरूमा खडा भएर प्रभु तपाईँलाई महिमा दिन प्रभु योग्यको तुल्याउनुभएको छ। प्रभु, तपाईँले हामीलाई विभिन्न बन्धनहरूबाट छुटकारा दिइकन यसरी स्वतन्त्र भएर तपाईँलाई महिमा दिनको योग्यको तुल्याउनुभएको छ। हामी हरेकको हृदयका घाउहरूलाई अनि शारीरिक घाउहरूलाई प्रभु तपाईँले निको तुल्याउनुभएको छ। हाम्रो परिवारमा, हाम्रो जीवनमा, हाम्रो समाजमा, हाम्रो देशमा प्रभु अनगिन्ती कुराहरू छ परमेश्वर, ती कुराहरूलाई हामी शब्दमा बयान गर्न सक्दैनौँ परमेश्वर। साँच्चै नै प्रभु, तपाईँले हाम्रो जीवनमा कति धेरै गर्नुभयो। यी सबै कुराको लागि तपाईँलाई धन्यवाद नदिकन रहन सक्दैनौँ परमेश्वर। तपाईँको त्यो प्रेम, तपाईँको त्यो बलिदान परमेश्वर, यसको हामी सबैजना स्मरण गर्नेछौँ प्रभु। तपाईँको त्यो क्रुससँगको यात्रालाई प्रभु हामी यसको स्मरण गर्नेछौँ परमेश्वर। प्रभु, तपाईँ परमेश्वरले मानिसहरूको सहनुभयो, मानिसहरूको दुखाइलाई प्रभु तपाईँले सहनुभयो परमेश्वर। तपाईँ चाहिँ मारिनलाई लगिएको प्रभु त्यो थुमालाई जस्तै प्रभु डोर्याइनु भयो परमेश्वर। तपाईँ चाहिँ निर्दोष हुनुहुन्थ्यो, तपाईँ निष्कलुष हुनुहुन्थ्यो प्रभु। तपाईँले कुनै पनि पापहरू गर्नुभएका थिएन परमेश्वर। तर पनि तपाईँ प्रभु चाहिँ मारिनको लागि त्यो कलवरी क्रुसमा डोर्याइनु भयो परमेश्वर। प्रभु, त्यति मात्र होइन परमेश्वर, तपाईँको त्यो मुटुमा बाला रोपिरहेका थिए परमेश्वर। त्यो अवस्थामा प्रभु तपाईँले प्रतिकार गर्नुभयो, तपाईँले इन्कार गर्नु भएन परमेश्वर। तपाईँ चाहिँ साँच्चै नै प्रभु तपाईँ चाहिँ हाम्रो निम्ति सहनुभयो परमेश्वर। त्यो दुखाइलाई, त्यो कुटाइलाई प्रभु, जब तपाईँ क्रुसमा टाँगिरहेका थिए परमेश्वर, मानिसहरूले हेरेर तपाईँलाई गिल्ला गरिरहेका थिए परमेश्वर, तपाईँको नाउँलाई खिल्ली उडाइरहेका थिए परमेश्वर। साँच्चै नै प्रभु तपाईँ चाहिँ स्वर्गमा हुनुहुन्थ्यो, तपाईँ चाहिँ आनन्दसँग बसिरहनु भएको थियो परमेश्वर। तर तपाईँ यो पृथ्वीमा होच्याइनु भयो अनि कामै नलाग्ने कसिङ्गर जस्तै तुल्याउनु भयो परमेश्वर। जब तपाईँ क्रुसमा टाँगिनु भएको थियो परमेश्वर, तपाईँको त्यो मुहारमा, तपाईँको शरीरमा प्रभु कुनै पनि सुन्दरता थिएन परमेश्वर। तपाईँको साँच्चै घिनलाग्दा भएका थिए परमेश्वर। साँच्चै नै परमेश्वर, हेर्नको लागि कुनै पनि सुन्दरता थिएन परमेश्वर। तपाईँलाई चाहिँ सम्पूर्ण मानिसहरूले चाहिँ प्रभु खिल्ली उडाइरहेका थिए। हामी यसको स्मरण गर्दछौँ परमेश्वर। हामी आज जहाँ छौँ, हामी जुन अवस्थामा छौँ परमेश्वर, त्यो सबै then चाहिँ तपाईँको हो प्रभु। यो सबै कुराको श्रेय चाहिँ हामी तपाईँलाई नदिकन रहन सक्दैनौँ। किनभने परमेश्वर, जब तपाईँ डोराइरहनु भएको थियो अनि तपाईँ चाहिँ क्रुसमा टाँगिरहनु भएको थियो प्रभु, त्यहाँ चाहिँ तपाईँ नभएर प्रभु हामी एक एकजना चाहिँ टाँगिरहेका थिए परमेश्वर। हामी एक एकजनाको परमेश्वर त्यो पापहरू चाहिँ प्रभु तपाईँ परमेश्वरमा थिए प्रभु। हामीहरूको पापको निम्ति, हामीले गरेको त्यो गल्तीको सजायको निम्ति तपाईँ क्रुसमा टाँगिनु भएको थियो प्रभु। हामी तपाईँ परमेश्वरको प्रेमलाई हामी हाम्रो जीवनमा भुल्न सक्ने छैनौँ परमेश्वर। तर परमेश्वर हामीलाई शक्ति दिनुभएको होस्, हामीलाई साहस दिनुभएको होस् प्रभु। हामी यो जीवनको गोरेटोमा प्रभु हामी कतिपल्ट तपाईँको वचनलाई, कतिपल्ट तपाईँको त्यो प्रेमलाई प्रभु हामी महसुस गर्न सक्दैनौँ। किनभने हाम्रो आँखाको अगाडि धेरै कुराहरू छन् प्रभु। त्यो कुराहरूबाट जोगिनको लागि, सुरक्षित हुनको लागि पवित्र आत्मा हामीलाई तपाईँको खाँचो छ प्रभु। परमेश्वर पिता, हामी तपाईँको सुन्दरतालाई, तपाईँको महानतालाई हामी हाम्रो शब्दहरूमा, हामी हाम्रो आवाजहरूमा प्रभु हामी प्रस्तुत गरेर हामी गर्न सक्दैनौँ प्रभु। हामी आजको दिनभर हाम्रो जीवनमा प्रभु हामी तपाईँको महिमा प्रभु आवाजहरूमा बने तापनि हामी सम्भव छैन प्रभु। यति धेरै महान छ प्रभु। तपाईँलाई धन्यवाद छ परमेश्वर। परमेश्वर तपाईँलाई धन्यवाद छ यो सुन्दर समयको लागि। हामी हरेकलाई एउटै मन एउटै हृदय भइकन तपाईँलाई महिमा दिनको निम्ति हामीलाई सहायता गर्नुभयो। पवित्र आत्मा तपाईँको उपस्थितिको लागि धन्यवाद छ। प्रभु येशू प्रेम, साँच्चै नै तपाईँको प्रेमलाई प्रभु हामी धन्यवाद चढाउँछौँ। परमेश्वर पिता, हामीले गरेको यो आराधनाबाट, प्रशंसाबाट हजुरको सिंहासन गुन्जयमान भएको छ। अनि यस गरी तपाईँ चाहिँ खुसीले अनि हर्षले गदगद हुनुभएको छ। यो सबै कुरा चाहिँ प्रभु येशू तपाईँको श्रेय हो, तपाईँको then हो प्रभु। अनि हामीहरूको सम्पूर्ण यो प्रार्थना, बिन्ती, प्रशंसा चढाउँदछौँ तपाईँ एक मात्र प्यारो प्रभु येशू ख्रीष्टको नाममा।
हुन्छ, हामीले परमेश्वरलाई महिमा दिइसकेका छौँ यो समयमा। अनि अबको समय चाहिँ हामी भेटीको समयमा आएका छौँ। हामी भेटीको भजन नम्बर 418 गाउँदैछौँ। अनि हामीलाई भेटीमा सहायता गर्नको लागि चाहिँ आदरणीय चन्द्रमाया तामाङले सहायता गर्नुहुनेछ। हामी यो भजन गाएर उहाँलाई हामी भेटी चढाउनेछौँ। चन्द्रमाया तामाङ हामी चाहिँ यो समय लिनुहुनेछ।
भेटी अनि वचनको प्रार्थनाको निम्ति चाहिँ आदरणीय छामले नै प्रार्थना गर्नुहुनेछ। हामी सबैजना उहाँसँगै सहभागी हुनेछौँ। अनि त्यसको लगत्तै आजको वचनको सेवा चाहिँ आदरणीय प्रभुमा आदरणीय एल्डर शान्तिरामज्यूले लिनुहुनेछ। अनि बाँकी समय चाहिँ उहाँले लिनुहुनेछ।
सबैलाई जय मसीह। मसँगै सहभागी हुन सक्नुहुन्छ वचन र भेटीको लागि। प्रभु येशू, म तपाईँलाई धन्यवाद चढाउँदछु। तपाईँ जीवित अनि महान दयालु र अनुग्रही परमेश्वर, तपाईँलाई धन्यवाद। धन्यवाद प्रभु, तपाईँले फेरि पनि आज हामीलाई यो पवित्र दिन, सभा दिन हो प्रभु, तपाईँले हाम्रो बिचमा तपाईँले दिनुभयो। अनि सुन्दर बिहानी प्रभु, तपाईँ परमेश्वरले फेरि पनि तपाईँलाई उचाल्ने मौकाहरू तपाईँले दिनुभयो प्रभु, तपाईँलाई धन्यवाद, धन्यवाद। यो गरी यो समय पवित्र आत्मा परमेश्वर, हामी तपाईँको उपस्थितिभित्र आउँदछौँ र आजको सेवाको सुरुदेखि प्रभु अहिलेको समयसम्म पवित्र आत्मा तपाईँ परमेश्वरले अगुवाई गर्नुभयो। हो प्रभु, हाम्रो आराधना, स्तुति अनि प्रशंसामा, हाम्रो गान भजन कोरसहरूमा साँच्ची नै प्रभु येशू तपाईँ उचालिनुभयो। प्रभु, म तपाईँलाई धन्यवाद चढाउँदछु, धन्यवाद पिता परमेश्वर। अनि म प्रार्थना गर्दछु प्रभु येशू, आज फेरि पनि तपाईँको छोराछोरीहरूले तपाईँको वेदीमा ल्याएका प्रभु, जति पनि आफ्नो कामहरूबाट, आफ्नो व्यवहारहरूबाट, आफ्नो सहकारीहरूबाट ल्याएका, जति पनि तपाईँको नाउँमा ल्याएका यी दशांश भेटीहरू, इच्छा भेटीहरू प्रभु, अनि साप्ताहिक भेटीहरू ल्याएका छन्, यो प्रभु तपाईँले ग्रहण गर्नुहोस्। यो थोरै भए तापनि प्रभु तपाईँको महिमाको कामहरू गर्नको निम्ति प्रभु यो खर्चिन सकेको होस् प्रभु। अनि पवित्र आत्मा परमेश्वर, म प्रार्थना गर्दछौँ प्रभु येशू, आउँदो दिनहरूमा तपाईँको छोराछोरीहरूलाई प्रत्येकको जागिर काम अनि प्रभु व्यवसायहरूमा, व्यापारहरूमा तपाईँले आशिष गर्नुहोस्, ताकि प्रभु तपाईँको ढुकुटीमा फेरि पनि प्रभु प्रशस्त गरिकन ल्याउन सकौँ। प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ, धन्यवाद पिता परमेश्वर। अनि यसै गरी हामी प्रार्थना गर्दछौँ, अब तपाईँको जीवित वचनलाई हामी सुन्नको निम्ति अनि सुनाउनको निम्ति गइरहेको छौँ। अब यो समयलाई प्रभु तपाईँको हातमा राख्दछौँ। पवित्र आत्मा परमेश्वर, म प्रार्थना गर्दछौँ प्रभु येशू, जब तपाईँको छोरा प्रभु आज जुन वचन तयारी गरेर आउनुभएको छ, आज त्यो वचनले चाहिँ आज मण्डलीलाई ओ प्रभु के भन्दै हुनुहुन्छ, आज तपाईँको छोराको ओठ पात्रो भइकन तपाईँ बोल्नुहोस्। तपाईँको जीवित वचनले सुसज्जित गरिकन प्रभु तपाईँको छोरालाई पछि राखिकन तपाईँ अघि भइकन प्रभु तपाईँले काम गर्नुहोस्। आज तपाईँको वचनद्वारा चाहिँ हाम्रो मण्डली परिवार।